सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले परित्याग गर्ने लहर नै चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको अलोकतान्त्रिक प्रवृत्तिलाई कारण देखाउँदै एमाले परित्याग गर्ने बढिरहेका छन्। अझ पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि एमालेमा पहिरो नै गइरहेको छ। पुस 10 गते बसेको एमालेको सचिवालय बैठकले नेता रावललाई पार्टीको हित विपरीत काम गरेको आरोप लगाउँदै निष्कासन गर्ने निर्णय गरेको थियो।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
पुस 21, 22 र 23 गते बसेको एमालेको केन्द्रीय कमिटी बैठकले उक्त निर्णयलाई अनुमोदन गरेको थियो। पूर्व उपाध्यक्ष रावललाई कारवाही भएपछि देशैभरि एमाले परित्याग गर्ने लहर नै चलिरहेको छ। सोमबार मात्रै निष्कासित रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै एमालेका विभिन्न विभाग र कमिटीमा रहेका 59 जनाले एमाले परित्याग गरेको घोषणा गरेका छन्। परित्याग गर्नेहरूमा एमालेको केन्द्रीय पर्यटन विभागका सदस्य रमेश बहादुर कुवर, सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल र दुधकला विष्ट लगायतका छन्। उनीहरूले रावललाई पार्टीको सङ्गठित सदस्यता खोज्नुलाई अध्यक्ष ओलीको स्वेच्छाचारी र निरङ्कुश कदम भनेका छन्। त्यस्तै एमाले विराटनगरको 3 नम्बर वडा समितिका 18 जनाले पनि नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सामूहिक राजीनामा दिएका छन्। उनीहरूले गत पुस 25 गते बसेको महानगर कमिटिको पदाधिकारी बैठकबाट भएको निर्णयप्रति असहमति जनाएका छन्। यसरी राजीनामा दिनेहरू ओडा अधिवेशन आयोजक समितिको उपसंयोजक हिरा बस्नेत रिजाल, उपसचिव कुशुला काफ्ले निरौला, अनुज गौतम अनुज, सदस्यहरू गौरीशङ्कर रेग्मी, दिलीप श्रेष्ठ, सरिता कटेल, नारायण सुवेदी, तुलसी सुवेदी, चुडामणि तिमिल्सिना, पुष्प आचार्य, लक्ष्मण थापा, दलमान तामाङ, भगवती पोखरेल, होम निरौला, अन्नपूर्ण पोखरेल, अर्जुन कटुवाल, विराज अधिकारी र उषा शिवाकोटी रहेका छन्। यसअघि एमाले विराटनगर कमिटिको बैठकले महानगर कमिटी सदस्यमा मनोनित गरेपछि वडा नम्बर 3 का उपाध्यक्ष प्रकाश सापकोटाले पनि राजीनामा दिएका थिए। सापकोटाले बिहिबार जारी गरेको राजीनामा पत्रमा वडा कमिटी अध्यक्ष लालमणि भट्टराईलाई गरिएको कारबाही फिर्ता नगरेसम्म पार्टीको कुनै पनि जिम्मेवारीमा नबस्ने उल्लेख गरिएको छ। नेकपा एमाले मोरङ जिल्ला कमिटीले तत्कालीन महानगर कमिटी अध्यक्ष सागर थापा, सहसचिव नवराज नेपालसहित वडा नम्बर 3 का अध्यक्ष लालमणि भट्टराईलाई खानेपानी आयोजनाको निर्वाचनको विषयलाई लिएर कारबाही गरेको थियो। त्यस्तै गरी केही दिन अगाडि मात्रै कैलालीको गोदावरी नगरपालिकाका 46 जना नेता तथा कार्यकर्ताले पनि सामूहिक रूपमा एमाले परित्यागको घोषणा गरेका थिए। एमाले परित्याग गर्नेहरू नेकपा विघटनपछि एमालेमा लागेका माओवादी पृष्ठभूमिका नेता तथा कार्यकर्ता रहेका थिए। एमाले भएर बस्दा आफूहरूले पटक पटक पूर्व माओवादीका रूपमा अपमानित हुनु परेको उनीहरूको आरोप छ। पार्टी अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल लगायतका नेताले जनयुद्धका विषयमा लगातार प्रहार गरेपछि एमाले भित्र बसिरहन आवश्यक नठानेको उनीहरूको भनाइ छ। एमाले अध्यक्ष ओलीको प्रवृत्तिलाई कारण देखाउँदै पूर्व उपाध्यक्ष रावलले नयाँ अभियान नै घोषणा गरिसक्नु भएको छ।
मैले 5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु।
एमाले अध्यक्ष ओलीको व्यक्तिवादी प्रवृत्ति र अलोकतान्त्रिक चरित्रलाई कारण देखाउँदै एमाले छाड्नेको लर्को नै छ। अझ त्यसमा पनि पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि एमालेमा पहिरो नै गइरहेको छ।